अबको पालो एभिन्यू च्याट बिजनेस। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र बैङ्क ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकको 8वटा दफामा सहमति जुटाएको छ। सोमबार सिंहदरबारमा बसेको बैठकले दफा 1 देखि 8 सम्म सहमति जुटाएको हो। विधेयकका केही दफाहरूलाई प्रस्ताव गरिएकै रूपमा यथावत पारित गरिएको छ भने दफा 4मा बैंकको उद्देश्यमा मूल्य स्थिरता कायम गर्ने, बैंकिङ तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने र नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने राखिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदको स्वीकृतिमा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। बैठकमा अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले वित्तीय संस्था भन्ने शब्दले सबै विषयहरूलाई समेट्ने भएकाले थप स्पष्टता आवश्यक परे वित्तीय संस्था सम्बन्धी कानूनको संशोधन गर्दा समावेश गर्न सकिने बताए।
वित्तीय संस्था सम्बन्धी कानुनमा होइन। यदि यसको परिभाषालाई थप केही स्पष्ट गर्नुपर्ने अवस्था आयो भने पनि हामी वित्तीय संस्था सम्बन्धी कानुनको संशोधनको बखतमा गर्न सक्छौँ। यो चाहिँ सेन्ट्रल बैङ्कको एक्ट भएको हुँदा कमर्सियल बैङ्क र कमर्सियल इन्टिटीहरूका परिभाषाहरू यसमा राख्न आवश्यक र उचित छैन र ती कुराहरू, प्रस्तावित कुराहरू पनि अहिलेको कानुनी व्यवस्थाले सम्बोधन गर्छ भन्ने चाहिँ राय सुझाव प्रस्तुत गर्छु।
सचिव उपाध्यायले वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम स्थापित वित्तीय संस्था भन्ने शब्दले नै प्रदेश बैंकलाई समेत समेट्ने भएकाले प्रदेश बैंक भनेर तोकिरहनु नपर्ने उल्लेख गरे। मुलुकको मौद्रिक तथा वित्तीय प्रणालीलाई थप सुदृढ, विश्वसनीय र समय सापेक्ष बनाउन वाञ्छनीय भएकाले राष्ट्र बैङ्क ऐनलाई संशोधन गर्न उक्त विधेयक तर्जुमा गरिएको अर्थ मन्त्रालयले जनाएको छ। विधेयकमाथि मंगलबार पनि दफावार छलफल हुने समितिले जनाएको छ।